हेलो साथीहरु, जाडो स्पेशल गहतको दाल लिएर आएकी छु। रेसिपी एकदमै सजिलो तरिकाले बनाएर खान सकिन्छ, एकदमै मिठो गहतको दाल। हजुरले पनि एकचोटि ट्राई गर्नुहोला। मैले यसरी बनाएकी छु, हेर्नु गहतको दाल एकदमै मिठो हुन्छ। जाडो महिनामा शरीरलाई पनि एकदमै फाइदा, यसले चिसोबाट पनि जोगाउँछ है त। अब मैले यो रेसिपी सुरु गरेकी छु, हेर्दै गर्नुहोला। Hello everyone, Dipa Singh cooking भिडियोमा हजुर सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ। आज मैले गहतको दाल बनाउँदैछु। कसरी बनाउँछु, के गर्छु हेर्दै गर्नुहोला। यो गहतको दाल चाहिँ यो जाडो महिनामा एकदमै राम्रो अनि हाम्रो शरीरलाई पनि फाइदा गर्छ। यो गहतको दाल खाँदा जाडोमा खाने दाल नै हो यो गहतको दाल। अनि यसले गर्मी पनि गराउँछ, चिसोबाट पनि जोगाउँछ है त साथीहरू। मैले यो गहतको दाल एक कटोरी नभरेको ल्याएकी छु। जुन कलरको पनि हुन्छ यो दाल, कोही कोही व्हाइट व्हाइट कलरको पनि देखेको छु मैले, मसँग चाहिँ यो कालो कलरको छ। अब म यसलाई भिजाएर राख्छु। आज अब भोलि बिहान पकाउँछु यो गहतको दाललाई। मैले अब साँझ पकाउने हो भने बिहान भिजाएर राख्दा पनि हुन्छ। मैले अब भोलि बिहान पकाउने भएर साँझ भिजाउँछु, किनभने चाहिँ यो दाल नभिजाएर यत्तिकै पकाउँदा पनि पाक्छ। अलि धेरै सिटी लाउनु पर्छ। मैले अलि धेरै सिटी नलगाउनु परोस् भनेर मैले यसलाई एकछिन भिजाएर राख्छु, एकछिन नै। अब अहिले भिजाएर राख्छु, भोलि बिहान पकाउँछु। अब मैले यसलाई यो दाललाई भिजाउँछु। यसमा मैले एक कप पानी लिएकी छु। दाललाई भिजाएर राख्छु। अब यसलाई भिजियोस् राम्रोसँग। राम्रोसँग भिजेपछि यसलाई धेरै सिटी लाउनु पर्दैन, पाकिहाल्छ। अब यो दाल भिजिसकेपछि मैले भोलि बिहान पकाउने टाइममा देखाउँछु। अब योमा मैले पानी राखिसकेकी छु। यो भिजेर यसको दाना भिजिसकेपछि बढ्छ है साथीहरू। फेरि मैले ठुलो कटोरीमा पनि राख्न सक्छु भोलि बिहान, हेर्नुहोला। ल, अब यो गहतको दाललाई मैले हिजो साँझ नै भिजाएकी थिएँ। अब अहिले बिहान भइसक्यो, यसलाई पकाउनतिर लाग्छु। मैले हिजो योभन्दा सानो कटोरामा भिजाएकी थिएँ, यसमा भिजाएकी थिएँ। अनि यो गहतको दाल पानी राखेर भिजाएकी थिएँ। यो फुल्लिन्छ क्या साथीहरू, फुल्लिएर यसको दानाहरू बढ्दै जान्छ, बढ्दै जान्छ भने फुल्लिँदै जान्छ। अनि यसमा मैले अर्को कटोरीमा राखेँ, अलि ठुलो कटोरीमा। अब मैले यहाँ एउटा प्रेसर कुकर ल्याएकी छु। अब म यसमा यो गहतलाई राख्छु। एकदम थोरै भिजाए पनि धेरै हुन्छ, बढ्छ क्या। अब यसलाई पनि कटोरीको पनि म निकालेर राख्छु राम्रोसँग। अब कुकरमा दाललाई राखिसकेकी छु। अब म पानी राख्दैछु। यसमा एक कप पानी राखेँ। अब कतिको पानी चाहिन्छ त्यो अनुसार राख्न सकिन्छ। अब म यसमा एक चम्चा नुनलाई राखेँ, अरू म केही पनि राख्दैन। नुन राखेर मैले सिटी लगाउँछु। अब म यो कुकरको ढक्कन लगाएर सिटी लगाउँछु। मैले ग्यासमा कुकर बसालिसकेकी छु। अब म यसलाई 4 सिटी लगाउँछु। अनि यो सिटी लाग्दा बेरसम्म मैले उता टमाटर प्याजहरू लसुनहरू काट्दै गर्छु। यता मैले प्याज टमाटरलाई काटिसकेकी छु। दुईटा प्याज लिएकी छु, प्याजलाई काटेँ। अनि यता सुकेको खुर्सानी, जिरा, यो दाल फ्राई गर्दैछु तड्का लाउनको लागि। अनि यता चाहिँ मसिनो गरी, धेरै मसिनो त छैन, टमाटर दुईटा टमाटर काटेकी छु। अनि यता मैले लसुन अनि एउटा हरियो खुर्सानी अनि अदुवालाई लिएकी छु गहतको दाल फ्राई गर्नको लागि है त। अब उता अब दाल सिटी लाग्दैछ, अब यता सिटी लाग्न लागेको छ। मैले यता लसुन अनि अदुवा हरियो खुर्सानीलाई नि कुटेकी छु। हरियो खुर्सानी यसरी कुट्दा एकदम बेग्लै टेस्ट आउँछ दालमा, गहतको दालमा। अब यो कुकरको पनि 4 सिटी लगाइसकेको छ। यसलाई मैले सेलाउनको लागि राखेकी छु।
यो सेलाउँदा बेरसम्म मैले यो टमाटर प्याजको मसलालाई पकाएर रेडी बनाउँछु। अब मैले ग्यासमा कराईलाई बसालिसकेकी छु। अब म यसलाई एकछिन तात्तिन दिन्छु। कराई तातिसकेको छ। अब म यसमा तेल राख्छु। 2 चम्मच, सानो चम्मचको 2 चम्मच जति मैले यसमा तेल राखेँ। यता तेल पनि तातिसकेको छ। अब म यसमा गहतको दाल फ्राई गर्नको लागि मसलाहरू रेडी गर्दैछु। यसमा मैले जिरालाई फ्राए, त्यसपछि यसमा दुईटा सुकेको खुर्सानीलाई पनि राखेँ। अब यसलाई एकछिन हल्का ब्राउन कलरको हुन दिन्छु। खुर्सानी पनि राम्रोसँग फ्राई भइसकेको छ, जिरा पनि भइसकेको छ। अब म यसमा प्याजलाई राख्छु। अघि काटेको प्याजलाई मसिनो गरी काटेको थिएँ। अब म यसमा अघि कुटेको लसुन अदुवा अनि हरियो खुर्सानीलाई पनि राखिदिन्छु। अब यसलाई मैले हल्का ब्राउन कलर हुँदासम्म, धेरै ब्राउन कलर गराउँदिनँ, भुट्छु तेलमा। यसरी यो अदुवा लसुन अनि हरियो खुर्सानीलाई पनि यसरी भुट्नुपर्छ र तपाईहरुले पछिबाट राख्नुहुन्छ भने पनि राख्न सक्नुहुन्छ। टमाटर पाकिसकेपछि अदुवा लसुन अनि हरियो खुर्सानीलाई पनि मैले चाहिँ अहिले तेलमा नै प्याज सँगसँगै भुट्दैछु। यसरी नै अब एकैछिन यो प्याज ब्राउन कलर हुन दिन्छु। प्याज अनि अदुवा लसुन खुर्सानी राम्रोसँग भइसकेको छ। अब म यसमा एक चम्चा बेसारलाई पनि एड गर्छु। बेसारलाई पनि राखेँ, यसलाई पनि चलाउँछु। राम्रोसँग सबै ठाउँ लागोस्, मिक्स होस् एकदम राम्रोसँग। ब्राउन कलर, हल्का ब्राउन कलर भएको छ, यत्तिकै बनाउनु पर्छ। अब म यसमा काश्मीरी चिल्ली पाउडरलाई पनि राख्छु। यो चाहिँ पिरो हुँदैन, कलरको लागि मात्रै। यसलाई पनि मिक्स गर्छु यसरी। अब म यसमा जिरा धनियाँको पाउडरलाई पनि राख्छु। 1 चम्मच राखेँ, 2 चम्मच राखेँ, 1 चम्मच अघि राखेँ, अहिले फेरि 1 चम्मच गरेर 2 चम्मच जिरा धनियाँको पाउडरलाई पनि राखेँ। यसलाई पनि म यसमा मिक्स गर्छु। यो पनि मिक्स भइसकेको छ। अब म यसमा अघि मसिनो गरी काटेको, धेरै मसिनो छैन, ठिकैको यस टमाटरलाई पनि एड गर्छु। टमाटरलाई पनि राखेँ। अब म यसमा 1 चम्मच नुनलाई पनि राख्छु। अघि मैले सिटी लाउँदा दालमा नुन पनि 1 चम्मच राखिसकेको छु। यो आफ्नो स्वादको अनुसार राख्न सकिन्छ। अब म यसलाई चलाउँछु। राम्रोसँग चारैतिर नुन पनि लागोस्। मसलाहरू टमाटरहरू पाकोस् भनेर मैले यसलाई 5 मिनट कभर गरेर पकाउँछु। अब यता मसला पाक्दा बेरसम्म उता कुकरमा मैले अघि दाल बसालेकी थिएँ, त्यो पनि सेलाइसक्यो होला, हेर्छु। अब सेलाइसकेको छ, यसलाई म यसको ढक्कन खोल्छु। अब हेर्नु त, यति राम्रोसँग पाकिसकेको छ गहतको दाल। यसको कलरै यस्तै हो है, कलरै यस्तै हो। अब म यो कतिको पाकेको छ चेक गर्छु। पाकेको छ कि नै चेक त गर्नु पर्यो। यस्तै कलरको हुन्छ। अब म हेर्छु कतिको पाकेको छ। तातो त तातो छ, ल एकदम राम्रोसँग पाकिसकेको रहेछ, फतक्कै पारेर। अब म यसलाई एउटा कटोरीमा निकालेर राख्छु। तातो छ।
अब म मसला पाकिसक्यो होला, यसलाई निकाल्छु ढक्कन कभर गरेको। अब हेर्नु मसला त एकदम राम्रोसँग पाकिसकेको छ। बेला बेलामा चाहिँ चलाउनु पनि पर्छ, नत्र जल्छ। यो तेल निस्किन्जेलसम्म मसला पाकिसकेको छ एकदम राम्रोसँग। राम्रोसँग पाकिसकेको छ। अब म यसमा यो मसलामा दाललाई राख्छु, गहतको दाललाई। मैले कुकरदेखि यो गहतलाई खनाइसकेकी छु। अब म त्यो मसलामा राख्छु। मसला पनि पाकिसकेको छ। अब म यो मसलामा यो गहतको दाललाई राख्छु। यसलाई अब म यसलाई मिक्स गर्छु मसलामा। यसरी बनाएको दाल एकदमै मिठो हुन्छ। मैले सेम यही तरिकाले जसरी कराईमा बनाएँ साथीहरू, हजुरले कुकरमा सिटी लाएर पनि सेम यही तरिकाले बनाएर खान सकिन्छ। अब कतिको बाक्लो पातलो खाने हो त्यही अनुसार पानी एड गर्न सकिन्छ। मैले पानी चाहिँ राख्छु। दाल भनेपछि त अलि पानी पनि राख्नु पर्यो, धेरै पातलो पनि गराउनु भएन, धेरै बाक्लो पनि गराउनु भएन। अब म यसमा पानीलाई एड पनि गर्छु। अब म यसमा पानीलाई एड गर्छु। मलाई आफूलाई पुग्ने जति पानी एड गर्छु। हजुरले आफ्नो घरमा कति फ्यामिली हुनुहुन्छ त्यही अनुसार पानी राख्न सक्नुहुन्छ। अब म यसलाई चलाउँछु। अब एकछिन यसलाई उम्लिन दिन्छु, एकछिन उम्लियोस्। दाल एकदम राम्रोसँग उम्लिसकेको छ, खटखट खटखट पारेर पाकिसकेको छ। अब म यसमा माथिदेखि थोरै हरियो धनियाँ पत्ता पनि लगाइदिन्छु, राखिदिन्छु। यसलाई यो तरिकाले बनाएर खाँदा एकदमै मिठो हुन्छ। अनि हजुरहरूले यसरी पकाउन चाहनुहुन्न भने सेम यही तरिकाले कुकरमा सिटी लाएर पनि बनाउन सकिन्छ है त। कुकरमा सिटी लाएर पनि बनाएर खान सकिन्छ। अब म यो दाल भइसक्यो, यसलाई म अब एउटा कटोरीमा राखेर सर्भ गर्छु अनि देखाउँछु। अब यो जाडो महिनाको विशेष प्रकारको दाल, अब म यसलाई कटोरीमा राख्छु। एकदमै तातो तातो दाल। गहत पाकेर पनि खानालाई रेडी भइसक्यो साथीहरू। हजुरहरूले भातसँग, रोटीसँग, जेसँग खाने इच्छा छ त्यहीसँग खान सक्नुहुन्छ। एकदमै मिठो हुन्छ। यो जाडो महिनामा, गर्मी महिनामा त यो दाल खाइँदैन, जाडोमा नै खाने हो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ अवश्य पनि मनपर्छ होला। मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिनु होला। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि सबैजनालाई धेरै धेरै माया। बाई साथीहरू, सबैजनालाई बाई।